मैले बनाएँ मम्मी, बनाएँ मैले।
देउता उ गर्ने नाले अबिर
देउता न
देउता लिने अघि देउता दिया भने नि त्यो अबिर नाल्दै
प्लास्टिक ल्याऊ, प्लास्टिक
एउटा थालबती उ गर, थालबती ल्याऊ,
थाल ल्याऊ एउटा थाल।
हातबती लिइरहन्छु न।
एक बजी भयो नि मम्मी।
अलि त भइन्छ क्या, अलि त लागेर
जरा काट्ने केही दिनु त, जमरा काट्ने।
मानो म तिन मार्छ उ गर तँ क्या छैन बाहिर अलि त गोबर ल्याएर माथि त्यो खुबाले आलो अहिले आसन त आलो लगट्टा त्योबटी उ गरिया अन्त गोबर र चौला दिएर ज्वारो लाई फाल्ने मुन
बासी गोबर पनि भइहाल्छ, बासी गोबर क्या।
अब गोबर भए त भयो
यो चाहिँ घरको लागि है। सबभन्दा अगाडि घरलाई र देउतालाई दिनुपर्छ, आफ्नो मूल देवतालाई दिनुपर्छ दसैँको टिका लाउनुभन्दा अगाडि। हाम्रो त्यति दसैँको त्यति मान्यता नै हुन्न क्या, दसैँको भन्दा पनि दसैँको टिकाको त्यति मान्यता नै हुँदैन। हाम्रो त आज सबभन्दा गाउँमै सबभन्दा अगाडि हुन्छ होला बिहानै। अहिले भर्खर न 7-8 बजेको छ, यो कोही पनि उठाएको छैन। त्यही भएर टक्क टिका लगाउने भन्ने भइसक्यो क्या। त्यति महत्त्व नै हुँदैन, त्यति उ गरेर के अरे टिका लगाएर फोटोसोटो खिच्ने यताउता त्यस्तो केही हुन्न क्या। ल अब सबैको आफ्नो आफ्नो ऊ हुन्छ, रित हुन्छ होइन। त्यति त्यस्तो महत्त्व केही हुन्न होइन। अब महत्त्व भने अस्ति हो, अस्ति गइसक्यो, अष्टमीको दिन महत्त्व हो हाम्रो गाउँमा गइसक्यो। अब चाहिँ यति नै हो, खासै महत्त्व हुन्न, काम मात्र हुन्छ आजभोलि, त्यही भएर पनि होला, नत्र त पुरा फोटोसोटो खिच्ने टक्क सब गर्ने हुन्थ्यो होइन। अब चाहिँ हामी अब चाहिँ टिको लाउँछौँ। कस्तो हुन्छ त हाम्रो टिको, दसैँको टिको? बुवा र प्रदीप चाहिँ उता बुवा दाइको माइत जानुहुन्छ, प्रदीप पनि दाइको माइत, दुईवटा दाइको माइत जानुहुन्छ। अनि अहिले गइहाल्ने गरेर त्यही भएर हो क्या, अगाडिदेखि नै बिहानैदेखि नै गर्नुपर्ने भयो, त्यही भएर अहिले नै टिका लगाएको है। त्यही नै हो। सबभन्दा अगाडि चाहिँ यो घरलाई र देउतालाई लाउनुपर्छ भन्ने छ, त्यही भएर यो घरलाई भने यो धुरीलाई लगाइयो। अब देउतालाई भाइ लिएर गइसक्यो, अब चाहिँ हाम्रोहरू लान्छ।
गर्न आइरहेछ बिहान बिहान रक्सी खाने कता ल्याउ बेलुका कता रक्सी गरिरहेको कता
ए त्यालो मम्मी अबिर
त्यो माथि छ है, त्यो माथि उतुम छ है, त्यो
हल्क्यो हल्क्यो कति हुन्छ मान्नुपर्छ
अबिर त्यालो
जलियादि गोरान्ती छ है।
मैले त्यति टिको नै बनाउने धेरै
अहिले अब गोरान्ती छ जलियादि।
गीत बन्द गर्नु मम्मी, पछि लाउन लाग्यो।
उसको गुन्डा आउँछ घन्टले छेउ
पलटिया जरो कस्तो थियो
थोरै
यहाँ पनि त के लाग्छ
यति करके थोरै काट्यो।
ले
सबभन्दा को लाउने त
मेलामा ती मेलामा आएन
फोनमा आयो भने चाहिँ
होइन क्या?
कोही थकाइ भोलिपछि लास्ट
को मलाई के मैले त लाउने हो कि तपाईँ दुईजना पहिला पहिला लाई गराउने
बाहिर छाड्यो अहिले त
ए भइगयो, कति छ त
बाहिर फेरि
चौकटी
देवता लाल्यो, माथि मोहन लाल्यो,
छर्यो छर्यो ए थालसित लिँदैन यो पनि लाटा गर्छ जस्तै तिनचोटि छर्यो
जमाटी एउटा नि के छ
नसरे पनि नि तपाईँ
यो हुन्छ छर्यो
चारचोटि पाँच
चार
चारचोटि छर्छन् हाम्रा, तिनचोटि कि पाँचचोटि
दिसु चार
लगाइदिए सैला बाबा न
म लाउने पहिला।
तोरमा लाउनु नि पहिला।
तपाईँ दुई लाउने।
त्यही त
उधार उधार छ
आशीर्वाद दिने हो कि
दिनु पर्यो अनि कति
आउँदै आउँदैन आशीर्वाद दिनु।
लामै लामो आयो गर्नु परेन कि।
लामो लामो आयो मेरो
अनि ज्वरो लायो, अझ ज्वरो लाउनु कसिने त
बत्ती गयो क्या, बत्ती त्यही त चिनिहाल्यो जाने।
ढोकर हुन्छ,
ल्याऊ
ढोकर हुन्छ।
ढोकर गरे।
दुइटै
त लाउनु।
आज छुँदैन नि, भोलि पाहुना आज को लाउने
आएपछि ज्वरो चाहिँ उनीहरूले ल्याएको छन्, उयो दोब्र्याल लाउने होइन अर्को
भरिन्छ नि त।
लामो गरेर लगाइदिने।
यो दोलो गर्नु पर्थ्यो। अरे
ढोकर भइन्छ।
नमस्ते बुवा, आइज तेरो पालो। कि मम्मी
मम्मी लाउँदै
त्यो सिद्ध्याल त्यो सिद्ध्याल अनि
आज त एक मेसी लाउँदै क्या
एक मुस्टै लगायो नि
त्यस्तो ठिकै छ। पोहोर परेर भस्ने हुन्थ्यो, यसमा त चार माछा मात्रै
चार माछा रह्यो त, चार माछा रह्यो त उतो नै त के उ गरे माटैसित ल्याएछ नै त।
चारका बिलाई चारका बिलाई
केही छैन।
कैँचाले काट्यो त्यस्तै भएछ क्या।
अहिले आज भारे खान्छ।
त्यो त एक नाली खान्छ।
कता गएको थियो
बुबाले पनि त बेरिकन लगाइदिनु भएको छ तपाईँलाई,
किन दोब्र्या हो अनि?
तपाईँलाई दिनु पहिला।
नदोब्र्याउनु
खसिने चाहिँ लामो लामो त लाले त
मजा गरी पढ्नु लेख्नु अनि ज्ञानी हुनु अनि कसैसित झैझगडा नगर्नु,
लाग्छ लाग्छ आशीर्वाद दिनु लागि
ठुलो मान्छे हुनु। दे
बुबाले त आशीर्वाद दिनु अन्त के
तेरो बाबु त
मैले आउँदै आउँदैन त,
मुनमुनाइदिनु थियो होला सायद।
तेरो बाबु मुनमुनै रक्षा कुरो सुनिदिए
म मनमै दिन्छु।
हुन्छ क्या त्यो
खोजे खोजे पनि पाइँदैन क्या, खोजे पनि टक्क पाइनु पर्यो नि।
दुईपट्टि लगाइ हिँड्नै छ भने हामी
कल कल जाऊ ठाउँमा तेरो आमा लगाइदिन्छु ज्यादा टिको,
के गर्छ अरे
तेरो आमा लगाउँछ मस्त मस्त टिको सधैँ
लाउनु त हो त। ओ भाइको बाल
ढोकर हुन्छ।
मोमबत्ती पनि दिनु त दिनुपर्ने दक्षिणा, यहाँ दक्षिणा भन्छ नि।
मनमनै दिएस् ढुङ्गो पढ्नु ठुलो मान्छे बन्नु।
दक्षिणा मजा गरी पढ्ने लेख्ने अनि घरिघरि बल्छन जाने होइन, घर अझै बस्नु आइकन अनि उ गर्ने
यहाँ ढुक्कै दिएर हेर्नु बाटोमा चाहिन्छ
खुर्जो बनाइहाल्ला, खुर्जो नै
50-100 लाग्छ
त्यहाँ फेरि हाम्रो जस्तो छैन, त्यतातिर त दक्षिणा दिने, अब म त सानामा
अनि लौरानो उ गर्ने आउने बेला निस्याले आउँछ। अनि 150 150 त यसै पनि ठिक हो।
होला।
उही त अहिले भोगमानलाई खानपिन पनि अहिले थोरै भयो।
के गर्नु?
खुट्टो हच्किन्छ पछि न्यु बा जाला ल्याउन आउला भन्नु है है
सकियो। ल अब त सकियो त नि, गर्दै जानु त होला अब।
सक्यो सक्यो खुट्टो।
यहाँ हाम्रोतिर त आज असोज 16 गते दसैँ हो होइन, दसैँ हो आज चाहिँ। ठ्याक्कै दसैँ भए तापनि ठ्याक्क होइन यो बर्खा जस्तो छ क्या यार आज त यार, पुरा बर्खा जस्तो, सेम बर्खा जस्तो छ पुरा। दसैँको दिन झन् बिहानै पानी परेर माया बाटो यस्तो छ, हिलै हिलोको बाटो छ, पुरा शीत मात्र परेको छ। अनि मकैहरू पुरा पाकिसक्यो क्या हाम्रोतिर त होइन होइन। हामी चाहिँ बिहानै बिहानै टिको लगाएर गोठतिर हिँडिसक्यो होइन। बिहानै टिका सिका लगाएर गोठतिर हिँडिसक्यो। अरूको जस्तो त्यस्तो नाच्ने गाउने दान दक्षिणा केही पनि हुन्न, हाम्रो सामान्य टिका सिका लगाउने अनि होइन रमाइलो भन्ने कुरो हिजो अस्ति भोलि पर्सि सधैँ भइरहनेछ। देखाउन चाहिँ मैले यो खोज्या हो, ठ्याक्कै बर्खा जस्तो देखाएको छ क्या चाहिँ दसैँको दिन ठ्याक्कै बर्खा जस्तो भएको छ क्या, पुरा पानी परेर बायाँ दामी मौसम भएको छ पुरै यार, ठ्याक्कै बर्खा असार साउनको जस्तो भएको छ। कुहिरोले झकमक्क डाँडा पाखा सब ढाकेको छ। अनि अब रमाइलो पनि आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ होइन। मौसममा चाहिँ त्यस्तो कुनै गडबडी यताउता केही पनि छैन क्या, मात्र हाम्रो बारीकोटमा टावर उडेर यार खतम भएको छ होइन। थाहा छैन अब भिडियो दसैँको भिडियो कहिले अपलोड गरिन्छ त्यो पनि थाहा छैन। टावर उडेर माया चट्याङको कारणले गर्दाखेरि। ओह मा यार गाईलाई घाँस हाल्ने भनेर आएको, घाँसै रहन्छ यार यहाँ त।
भन
गाउन त मम्मी नि दसैँ दामीहरू मनाउन लगानु, गाउनका दसैँ दामीहरू मनाउन लगानु।
दसैँ दामी मनाउने छु, भाग्य कसो गर्छ
अनि गाउन लन्चर त ताज खेल्ने भएछ त बसी बसी मजा हालेर।
मेरो अब मानेको प्यारे आँखा मर्छु
त मुना।
दिनु
हामी पनि दसैँको लागि हेर्न खान्छ त यार।
हालिदिन्छु भने त।